यो यताबाट घर औँला दिन यताबाट गयो, अर्का दिन माइलो स्कुल गएको, माइलो पनि आउनु पो, माइलो पनि गएछ पो माओवादीमा।
ए माइलो छोरा पनि फेरि माओवादीमा,
माओवादीमा पो गएछ। अब वर्ष दिनभित्र नहुँदै अब
हप्तौँसम्म भोकै हिँड्नु पर्थ्यो, हप्तौँसम्म खाली खुट्टा हिँड्नु पर्थ्यो हैन। उस्तै परे अब पाइला पाइलामा मृत्यु थियो।
आमा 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 दाइ त हाम्रा कले मारेर हाम्रा दाइलाई त यहीँ ल्याएर मारेर, बहिनीले भाइले हाम्रा दाइलाई त कले मारेर यहीँ ल्याएर फाल्ने छन्।
बहिनीले भन्नुभयो।
दाइ त उँधो मन्टेरी पो घोप्टो परेर सुत्नु भएको छ।
जहाँसम्म लाग्छ त्यो सेना प्रहरीहरूलाई मार्न नपरोस्, उनीहरूले कुरो बुझ्दै हुन्थ्यो भन्ने लाग्थ्यो कि।
ए त्यति बेला पनि लाग्थ्यो तपाईँलाई
यिनीहरूलाई हाम्रो विचार यो छ, आखिर उनीहरूसँगको लडाइँ त थिएन नि।
त्यति पढाइती पढाइती पढाएर जाहिर खाने बेला माओवादीमा गयो। माओवादीबाट आएको छोरालाई खोसी काटेर खुवाएर उल्टो जो भाडा त्यही आमाले खोसी बेचेर भाडा दिएर पठायो भने बाहिर जाँदा त्यसो भन्छन्।
माओवादीमा जाँदाखेरिको पीडा त सबैलाई यस्तै भयो होला नि, परिवार रोयो होला, आफन्तले कुरा काट्यो होला, गाउँ हाँस्यो होला हैन, दुश्मनले लिस्टमा राख्यो होला, त्यस्तो चाहिँ वज्र एउटा टाउकामा चाहिँ टाउकाको मूल्य तोके होला।
उद्ध विराम शान्ति भयो अरे भन्दा मेरा छोराहरू त शान्ति भए फर्केर अब घरमा आउँछन्, बाँच्ने पलान भयो, खुसीमा भयौँ हामी, एकदम खुसीको अवस्था आयो।
बाँच्ने भए भनेर।
जान केटारी असमुलो भएर बस्ने भइयो, शान्तिमा आए देख्न पाइने भयो भन्ने भयो हामीलाई त।
यहाँहरू तिनजनालाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार सबैलाई।
हवस् धन्यवाद।
आज चाहिँ हामी एकजना कमान्डरको घरसम्म आइपुगेका छौँ। तत्कालीन जनमुक्ति सेनाभित्रको एकजना कमान्डरको घरसम्म आइपुगेका छौँ। उतातिर बुवा बस्नु भएको छ, यतातिर आमा बस्नु भएको छ होइन। सुरुमा दर्शकहरूलाई तपाईँहरूको परिचयबाट सुरु गराउँछु। सुरुमा सरको परिचयबाट।
मेरो नाम निर्मल सुबेदी, पार्टीको नाम, घरको नाम दान_प्रसाद सुबेदी,
हजुर, जनमुक्ति सेनाको नाम चाहिँ तपाईँको निर्मल होइन?
जनमुक्ति सेनामा मेरो नाम निर्मल सुबेदी।
हजुर, बुवाको चाहिँ नाम के हो बुवा? हजुरको शुभ नाम?
घनश्याम सुबेदी।
घनश्याम सुबेदी। अनि आमाको चाहिँ?
मेरो टोपला सुबेदी,
ए बुवा कति वर्ष पुग्नुभयो अहिले?
म 60 वर्ष पुगेँ।
60 वर्ष। अनि आमा चाहिँ 54 वर्ष पुगिसक्नुभयो होइन?
54 वर्ष,
तपाईँहरूको जेठो छोरा उहाँ चाहिँ लामो समय पछाडि, धेरै वर्ष पछाडि यो जनमुक्ति सेनाको ड्रेस, माओवादीको सेनाको ड्रेसमा देखिनु भएको छ।
जेठो छोरा।
आज यो ड्रेसमा देखिँदै गर्दाखेरि पुरानो केही कुराहरूको याद आयो आमा?
याद किन नआओस्, उस्तो बालखा गएको यस्तो भयो यस्तो याद नआएर आउला भन्ने थिएन मलाई, फर्केर कहाँ गयो कहाँ गयो देखुला भन्ने थिएन।
हो हो।
एउटा फोटो पाउँदाखेरि पनि त्यही हेरेर त्यहीको मायामा म बस्थेँ भनेपछि छोरो आएर कोखमा बस्दाखेरि त मेरो लेखिँदा स्वर्ग फर्के यस्तो छ।
सर तपाईँ कति वर्षको हुनुहुन्थ्यो जति बेलामा माओवादीको युद्धमा बन्दुक समाउन जानुभयो?
म 15 वर्ष।
15 वर्षको।
हजुर।
के बाध्यता थियो सर त्यसरी यो बुवा आमालाई छोडेर? तपाईँ जेठो छोरा पनि फेरि?
सामाजिक विभेद, असमानता, कुरीति, विसङ्गति, भोकमरी, गरिबी, अस्तव्यस्तता, राज्यको उत्पीडन, यिनी कुराहरू नै मेरो चाहिँ एउटा बाल्यकालमै परेको छाप थियो, त्यसको कारणले नै हो,
हजुर हो, हजुर हजुर। तपाईँ पढ्दै गर्दाखेरि जानुभयो, कति कक्षामा पढ्नुहुन्थ्यो?
पढ्दै गर्दाखेरि नै हो। म 10 क्लासको इक्जाम एसएलसी दिँदा दिँदै एकचोटि वहीँ परीक्षा दिन गएको बेला खलङ्गामै जेलमा परेँ एक दिन मात्रै।
हजुर हजुर हजुर
अनि त्यसपछिबाट मलाई फेरि आफूले भित्रदेखि गरेर विद्यार्थी कालमै विद्यार्थी उमै गरियो।
हजुर।
अनि पछि चाहिँ त्यसको 2 वर्षपछि सेनामा गयो म।
तपाईँहरूको छोराछोरी चाहिँ कति बुवा?
मेरो 5 बहिनी, 5 बहिनी, 3 भाइ छोरा, 2 बहिनी छोरी, जेठो छोरा।
5 भाइना, 3 भाइ छोराहरू हो, उहाँ चाहिँ जेठो। आमा, हरेक बुवा आमाको सपना चाहिँ छोराछोरी पढेर ठुलो मान्छे बनुन्, जागिर खाउन् होइन, कर्मचारी बनुन् भन्ने हुन्छ नि। तर तपाईँको जेठो छोरा नै माओवादीको युद्धमा बन्दुक बोक्न जाँदाखेरि तपाईँहरूले चाहिँ कस्तो लाग्यो त्यति बेलामा?
त्यतिखेरको त जति ती पीडा भयो, अब बसिसक्नु भएन, खटिसक्नु भएन। त्यही बेला अब मान्छेले गयो यस्तामा गएको छ, यो फर्केर आउँछ, यो यस्तो भनेपछि यो समाज परिवर्तन हुँदै आउने हो, सब कुराको जानकारी बुझन हुने हो भन्ने बेला मान्छेले उल्टो कुरा काट्न लाए।
ए
ए घरमा आएर मान्छेले माओवादी आयो त्यसलाई त सब यहाँको लुटेर लग्छ, पिटेर लग्छ, सब सम्पत्तिहरू लग्छ, सब लग्छ, त्यसलाई यहाँ किनारा लाउन पर्यो, त्यस्तो मान्छे यहाँ ल्याउने होइन भनेर यो छोरा पक्ष कुरा गर्ने भयो धेरै अझ।
त्यस्तो थियो है त्यति बेलामा?
अब त्यसको
तपाईँहरूले कसरी थाहा पाउनुभयो आमा छोरो माओवादी बन्यो भनेर? केही खबर आयो तपाईँहरूलाई?
छोरो माओवादीमै गयो भन्ने पनि पहिले भएन। अब जानकारी बिच बिच अलिअलि फकाउँछन् रे, अब जानी यस्तो कुरा गर्छ अरे भनी अलिअलि अरू अरूले भन्ने भए।
हजुर।
अब घरबाट त बुवा आमा म त बाने कार्यक्रम छ, मेरो विद्यार्थीहरूले बोलाउनु भएको छ, कार्यक्रममा जान्छु म भोलि आउँछु, आज सँगै बसेर खाउँ नास्ता खाउँ भनेर सँगै अब रोटी बनाएर दही नास्ता सबै रोटी खायौँ।
ए
खाएर उर म काममा जान्छु नानी तिमी यहीँ बस भनेर म त लुगा धुन नुहाउन जान्छु आमा भनेर यो गयो। बाउ इन्डिया, म मकै खन्न मेलामा गएँ। हँडा सानी एउटी कान्छी बहिनी थिएर दाइ त भरे आउनुहुन्छ अरे भने नानु म त जान्छु आमासित भरे आउनुहुन्छ अरे भनेर भने भनेर हिँडेछ। आउला खै आउला खै 15-16 दिन भयो आउन्न पो। पार्नु जाँदाखेरि त माओवादीमा गरे, माओवादी लहरे, अब 15 जना 30 जनाको गठनमा पो लहर गरे भन्छन्। त्यही हुँदा हुँदै तल बिचजार कहाँ दिए यिनीहरूको अब बैठक हुने त 80-90 जना थियो अरे लु त्यहीँ पो थियो अरे त्यो त भन्छन्। अब मलाई रुनै भात रुनै आँसु, मैले त भनेर पनि तपाईँले पचाउनु भएन। 3 रात 3 दिनसम्म त मैले त आँखा पनि लागिएन खाना।
छोरा माओवादीमा गयो भन्ने सुनेपछि
अब मान्छेले बाहिर कुरा गर्ने पीडा छुट्टै छ।
त्यही छ।
अब छोरो त्यति होइन सकि नसकी अब गरिबले दुःख गरेर पढाइ लेखाइ गरेर छोराले जागिर खाला नोकरी खाला यताको केही नाम लिउला भन्ने बेला अब छोरो त अब जान्छ, अब माओवादीमा गयो भनेर झन् थुक्क भनेर अरूले पो थुकाल्छन्।
हो, माओवादीमा गयो अरे भनेपछि
मलाई कस्तो भयो त्यहाँ जति पीडा भएर मैले त 3 रातसम्म त मैले त त्यो रेडियो सुनेर खाना पनि नखाएर बसेको। अब अलि ठुलो भएको गएको पो छ, साना केटारी काम गर्दा गर्दै निदाउँछन् भयो, बुवा घरमा हुनुहुन्न भयो, बाहिरबाट भन्ने मान्छेले सम्झाउन आउला भन्दा उल्टो चाहिँ झन् अब गाली दिन पाउँछ झन् छोरालाई गएकालाई।
हो।
मलाई कसरी चेतना भएर बसेँ होला।
त्यति बेला बुवा फेरि इन्डियामा हुनुहुन्थ्यो काम गर्नको लागि।
इन्डिया हुनुहुन्थ्यो। त्यो अलिअलि सहायता दिने नि यति हुनुहुन्छ मेरो दाजी, ए दाजीले मलाई सहायता दिनुभएको, मलाई नत्र अरू यो गाउँठाउँको मान्छेले मलाई कसैले सहायता दिएको होइन, त्यत्तिकै मलाई भएको हो।
हजुर। सर, तपाईँलाई त्यो दिनको याद छ जुन दिन घरबाट चाहिँ कार्यक्रममा जान्छु भनेर माओवादीमा झोला बोक्न जानुभयो नि, त्यो दिनको याद छ? कसरी जानुभएको थियो?
अब त्यस दिन त सँगै खाउँ आमा, ल यस्तै गरेर सँगै खाउँ सँगै बसौँ भनेर त्यो सानी बहिनी म सँगै बसेर खाना खाएर नास्ता खाएर हिँडे कि हिँडे त अब जान्छु भनेर भनेन,
एकदम मलाई त्यो दिनको याद किन नहुनु, म त पहिलेदेखि पनि यहाँ माओवादी साथीहरू आउँदाखेरि एउटा माओवादी युद्ध कसरी भयो, यो लडाइँ कसरी भयो त भन्दाखेरि माओवादीले के भन्यो भन्दाखेरि यो भोका नाङ्गा शोषित पीडित उत्पीडितहरूको लडाइँ हो, यो गरिब निमुखाहरूको लडाइँ हो भनेर भन्यो।
हजुर।
अनि माओवादीमा आउने जो जनयुद्धको झोला बोकेर कमान्डरहरू त्यो अथवा त्यति बेलाका सेनाहरू माओवादी सेनाहरू आउँदाखेरि उहाँहरूले नर्मली लेख्न पनि नजानेको होइन, अनि बोल्न पनि खासै प्रष्ट नजानेको, अनि उहाँहरूले चाहिँ विशाल सपनाहरू बोकेर आउनुभएको थियो। त्यो देखेर म आफै चाहिँ उहाँहरूले लुकी लुकी आमालाई नभन्नु होला म गएर लेखिदिन्छु के के लेख्ने हो झन्डा, त्यो त्यति बेला हामीले लेख्थ्यौँ क्या नारा, अब संविधान सभाको चुनाव गर, देशमा गणतन्त्र बहाली गर, भरौटे विदेशी अमेरिकी सेनाहरू खारेज गर, दलालहरू मुर्दाबाद भन्ने यो कुराहरू नाराहरू हाम्रा नाराहरू भनेर लेख्थ्यौँ। राति गएर त्यति बेला यस्तो आँखा तिनवटा यस्तो आँखा भएको एउटा लाइट हुन्थ्यो, त्यो लाइट लगेर राति एकजनाले देखाइदिने हाम्रो त्यही उयोहरू आउनुहुन्थ्यो कमरेडहरू, त्यति बेला कमरेडहरू उहाँहरूले चाहिँ देखाइदिने, मैले चाहिँ लेखिदिने भित्तामा।
हजुर। हजुर।
मलाई पहिल्यैदेखि नै अब हेरौँ मैले आफूले थाहा पाउने भएदेखि नै अलिकति विद्रोही स्वभाव, अलिकति परिवर्तन चाहने, अलिकति यो यथास्थितिबाट अलिकति माथि उठ्न खोज्ने त्यो मेरो शैली स्वभाव त्यो थियो।
हजुर।
र म जुन दिन यो घर छोडेँ त्यो दिन पनि एकदम एउटा कहानी जस्तो छ। म जति पनि काम गरिरहेको थिएँ तर काम गर्ने भोकै मर्ने प्रथाको अन्त्य हुनुपर्छ भन्ने एउटा गीत छ कि माओवादीहरूको, त्यो पनि ठिकै हो। जति पनि श्रम गर्ने जति काम गर्यो त्यो काम गरिरहने अहिले पनि जो मजदुरहरूको अवस्था त उस्ता उस्तै छ नि, त्यही भएर यो विभेद हटाउनुपर्छ भनेर त्यो माओवादीहरूको गीतहरूबाट प्रभावित भएर, कलाकारहरूबाट प्रभावित भएर, ड्रेसबाट प्रभावित भएर, अनि त्यसपछि उहाँहरूको त्यो इच्छा शक्ति, त्यो चाहिँ सङ्घर्ष गर्ने शक्तिबाट प्रभावित भएर म आफै घर छोडेर दिउँसो यस्तै 12 बजीतिर पारि एउटा खोला छ, त्यो खोलाको जङ खोलै खोल कसैले देख्छ भनेर सिधै झरेर आफै चाहिँ गएको। त्यो मलाई बहुत याद आउँछ।
तपाईँलाई कार्यक्रममा टीका लगाएरै प्रवेश गराइयो?
सुरुमा त म उहीँ एउटा कार्यकर्ता हुनुहुन्थ्यो आशिष भन्ने रोल्पाको, उहाँसँग गएँ, मलाई माओवादीमा जान मन लाग्छ, राख्नुहुन्छ र भनेर भने।
हजुर। ए
अनि उहाँहरूलाई शङ्का लागेछ, अब बाहिरकै कतै सुराकी पो हो कि यो त, यसरी डाइरेक्ट माओवादीमा आउँछु भन्ने त कोही आउन्न थियो,
सल राखिदिनु पानी पर्छ राखिदिनु कागज।
हजुर।
यो त कतै बाहिरबाटै सुराकीहरू खटाएर आएको होला भन्ने जस्तो मानेर उहाँहरूले अलिक विश्वास गर्नु भएन।
ए
किनकि एउटा कतिचोटि कन्भिन्स गर्दा त एउटा माओवादी बनाउनु गाह्रो थियो भने त्यहाँ त एउटा पढे लेखेको अथवा एउटा भर्खरको उमेरको युवा सिधै चाहिँ खोज्दै खोज्दै म तपाईँहरूसँग हिँड्न चाहन्छु, तपाईँहरूको एजेन्डा मलाई मन पर्यो, यो कुरा मलाई मन पर्यो भनेर सेयर गर्न जाँदा उहाँहरू खुसीले हो या अलिकति शङ्काले हो, सुरुमा चाहिँ उहाँहरूले ठिक छ तपाईँले यो कुरा गर्नुभयो, तपाईँलाई हाम्रो तर्फबाट एकदमै ठुलो चाहिँ सपोर्ट छ, तपाईँहरूलाई जे सहयोग गर्नुपर्छ तपाईँलाई हामी गर्छौँ, ल ठिक छ, तर तपाईँ चाहिँ हाम्रो परीक्षणमा बस्नुपर्छ, 2-4 दिन हामी तपाईँलाई निगरानी गर्छौँ भन्नुहुन्थ्यो।
सुरुमा चाहिँ मान्नु भएन।
त्यो पनि एउटा रियल रहेछ, किनकि पछि पनि त बाहिरको मान्छेहरू आउने, अब युद्धमै थियो त्यति बेला त पार्टी, त्यस कारणले पनि अब सुराकी होला केही होला बाहिरको होला भन्ने त्यो सोध्नुभयो। त्यो जहाँसम्म लाग्छ पछि आउने साथीहरूलाई पनि त्यो हुन्थ्यो र मैले पनि त्यो चाहिँ पार गरेँ त्यो चरण।
सर, तपाईँ कार्यक्रममा गएको मान्छे कार्यक्रम सिद्धिएपछि घरमा फर्किन मन लागेन, त्यहीबाट हिँड्न मन लाग्यो?
कार्यक्रममा जान्छु भनेर त यहाँ घर भाइ बहिनीहरूलाई भनेको थिएँ,
सँगै खाएर जानुभएको रहेछ।
कार्यक्रममा जान्छु भनेको थिएँ, तर म चाहिँ त्यत्तिकै उजो भएर के माओवादीहरू कहाँ छन् खोज्दै जान्छु, अब यो सङ्घर्षको भट्टीमा म पनि लामबद्ध हुनुपर्छ भनेर म आफै चाहिँ अब न खपरङ खोला भन्ने त यहाँदेखि दम्ती भन्छ उहाँ, त्यत्न पुगेर बल्ल जोइन गरे।
तपाईँ त्यति बेलामा चाहिँ इन्डियामा हुनुहुन्थ्यो। छोरा चाहिँ माओवादीमा गयो रे भन्ने खबर कति महिनापछि पाउनु? त्यति बेलामा फोन हुन्थेन होला।
उतिखेर फोन पनि थिएन, मैले 2-3 महिनाका थाहा पाएँ।
हजुर, 2-3 महिनाको।
त्यस
सुरुमा चाहिँ मनमा कस्तो लाग्यो बुवा, त्यो चिठीमा चाहिँ छोरो माओवादी बन्यो रे भन्ने खबर पाउने बित्तिकै?
मलाई एकदम नराम्रो लाग्यो, ओहो यस्ता उसमा गएछ भन्ने मलाई नराम्रो लाग्यो।
सुरुमा चाहिँ नराम्रो लाग्यो है। हजुर,
पछि पछि सोच्दाखेरि यो ठिकै रहेछ भन्ने लाग्यो।
त्यति बेला नि आमा अरू तपाईँको छोराछोरीहरू कत्रोको हुनुहुन्थ्यो भन्नाले उमेरको हिसाबले कति उमेरको हुनुहुन्थ्यो?
उमेरको त माइलो छोरो 12 वर्षको थियो, कान्छी ठुली छोरी 10 वर्षकी थिए, कान्छो छोरो 7 वर्षको थियो, कान्छी छोरी 4 वर्षकी थिए।
ए, कति महिनापछि आउनुभयो उहाँ चाहिँ फर्केर, याद छ तपाईँलाई?
उहाँ त जेठमा गयो, असारको त्यो 25-26 गतितिर आइपुग्यो।
आउँदाखेरि बन्दुक बोकेर आउनुभएको थियो?
बन्दुक त ल्याएन यहाँ त, झोला बोकेर अब हामीलाई देखाएन, अब आमाले पिर गर्नुहुन्छ भनेर हामीलाई देखाएन, अब ल्याउनलाई ल्यायो होला उसको सामान, अब हामीलाई देखाएन।
झोला बोकेर आउनुभएको थियो। अरू साथीहरू लिएर आउनुभएको थियो उहाँले?
अरू साथीहरू त अब म रोको रोइ भएँ रोको रोइ भएँ, अब खेतीबाली यता बितिया छ, अब खनै छु रोकी छु, अब बिहा राख्ने बेला भएको छ, छोरो छैन, श्रीमान हुनुहुन्न, घरमा जोत्ने गोरु छैन, अब गाउँ छिमेकीले आफ्ना छिमेकीले यस्ता बेलामा अब हाम्रो सम्पत्ति सामान लग्नलाई गयो, त्यता कि मऱ्यो रे भन्ने सुन्न पाइयोस् कि त्यसको सेताको हातमा उसले राता अक्षर लेखेर धावले बाने आयो रे भन्ने सुन्न पाइयोस्, त्यसरी गएको छ अरे भन्ने हाम्रो भाइमा हाम्रो नाक बेचेर गयो, हाम्रो शाखा पुर्खाको इज्जत बेचेर गयो, त्यो फर्केर नआओस् भनेर यहाँ अब कुदाइ गर्ने पो छन् अरू। त्यस्ता त्यस्ता अरूले भन्छन्। अब छोरो यहाँ घरमा आउन पो अलि दिन पछिका चाहिँ यस्तै माओवादीको कार्यक्रम हो कि एमाले कार्यक्रम हो त के हो, यहीँको एमाले गएको थिए, उधै तल बजारतिर गएका ए कान्छी तेरो छोरालाई मैले भेटाएको थिएँ, तेरो छोरो आएको थियो कार्यक्रममा थियो, मसित भेट भएको हो, चिठी पठाएको छ, आइजा सुन्न भनेर भन्नु हो।
ए
अब यहाँ त्यो भन्दाखेरि मैले भने कि अब मलाई जति पीडा छ डाहा छ कर, अब म के मेलामा छु, त्यो भन्दाखेरि आइजा यहाँ सुन्न भन्दा तपाईँले मलाई रिस नउठाउनुहोस्, तपाईँले मलाई यो नभएको नसोचनाको कुरो किन ल्याउनुहुन्छ, लागेन।
ए, तपाईँलाई विश्वासै लागेन आमा है त्यति बेलामा? हो।
हजुर मलाई विश्वास लागेन, तपाईँले नसोचनाको कुरो मलाई किन ल्याउनुहुन्छ, मलाई सोचनै लागेन, मेरा लेखी आज कहाँ छ कहाँ छ मैले बोली सुन्नु त छैन, अब मलाई तपाईँले किन झाँट्नु यसरी नढाँट्नुहोस् भने त्यो भन्दा होइन क्या आइजा त्यो भने पचन्ने भन्नु हो।
मरिसक्यो भन्नुभएको थियो सायद।
हाम्रै ठुलो जेठाजु उता निक्लिनु हो, त्यहाँबाट त्यो चिठी ल्याएर आउनु हो।
हजुर।
र त्यो आउँदाखेरि अब ठुलो जेठाजुले केही बोल्दै बोल्नु भएन, पछाडि
हो भन्नुहुन्छ, तर मैले फेरि लेखेँ होइन त्यो चिठी, मैले लेखेन।
ए के चाहिँ भएको थियो सर?
यिनीहरूले त्यत्तिकै के यहाँ यस्तो रहेछ उस्तो रहेछ भनेर जस्तो यहाँसम्म झन् घरमा तरङ्गितहरू पार्ने, अनि झन् अब मान्छे त समस्यामा परिराख्नु भएको, बाबामा त पीडा भयो छोरो यसरी चाहिँ गएको भनेर।
स्थायी। हजुर, हो
अब यहाँ त ठ्याक्कै उता हुन्छ नि राजनीतिमा पनि, अब त्यो भएर चाहिँ यो झुटो खबर पुर्याइदिनु पऱ्यो भन्ने नियत बोकेर हो कि जस्तो लाग्यो कि मलाई त्यो चिठी चाहिँ पठाएन मैले।
हो। त्यति बेलामा त्यो चिठीमा चाहिँ के लेखा रहेछ आमा?
तेरै छोराले दिएको भनेर ल्याए, ल्याउँदाखेरि पनि खासै नलागेको कुरो ल्याएको थिएनन् कि, राम्रै ल्याएको थियो। अब गठन भएर गएको छ, उसको पार्टीसित माओवादीमा गएको छ, यता सिन्धुपाल्चोकतिर कहाँ कहाँ घुम्न गएका छन्, एक महिनापछि आउँछ, रुनी होइन अरे, पिर गर्ने होइन अरे, सम्झेर बस्ने अरे, तेरा जस्ता छोरा सबैले जन्माएका होछन्, तँ जस्तै तेरा छोरा जस्तै एकदम छोराहरू माल गाँसेर गएका छन्, पिर नगरेस्, पीडा नल्याए, शान्ति भएर बसेस् भन्ने तिने तिने सम्झाउन आयो कि तिनी चिठी ल्याएर।
ए
यति पढे लेखेको केटो अब दिनभरि अर्का हलो कोदालो गरेर अर्का दिन ट्युसन पैसा पठाउने हो, ट्युसनलाई दिने हो, परीक्षा फिस दिने हो। अब अलिअलि पढेर जागिर खाम्ला, केही क ख नभन्ला, अब यसो पढे लेखे जागिरको बुहारी बिहा गर्ला भन्ने बेला मेरो छोराले अब सबै मेरो त भनौँ अब माइती परिवार घर परिवारको त अब नामै बेचेर गयो त। अब मलाई सतुरले यसो भन्ने भए भन्ने त मलाई त अब पीडा त भएको भइ पो हुन्थ्यो।
तपाईँ यहाँबाट चाहिँ गइसके पछाडि पार्टीमा जोडिसके पछाडि अब पूर्णकालीन कार्यकर्ता भइहाल्नुभयो होइन, त्यसपछि तपाईँ कुन कुन ठाउँमा पुग्नुभयो सर यहाँबाट चाहिँ?
यहाँबाट जाँदा बित्तिकै मलाई एरियामा राख्न खोज्नुभयो। मैले भनेको थिएँ मलाई सिधै चाहिँ सेनामा पठाउनु, म त लड्ने हो डाइरेक्टै, मलाई ब्यारेकै हान्न मन छ, म चाहिँ जनमुक्ति सेनाहरूसँगै हिँड्न चाहन्छु, मलाई मर्नु सरकार छैन, मान्छे जन्मेपछि एक दिन मर्ने हो। तर म एरियामा यसरी चन्दा उठाउँदै अब हेर्नु गर्दै हिँड्न ठिक हुन्न, म त डाइरेक्ट चाहिँ सेनामा जाने, मलाई सेनामा पठाउनुहुन्छ भने म जान्छु, यदि मलाई यहीँ एरियामै उ गर्नुहुन्छ भने म त यहाँ बस्दैन, म त अरू ठाउँ जान्छु भनेर भने। अनि ठिकै छ तपाईँलाई हामी कुरा गर्छौँ, सेनाको टोली आयो भने कुरा गर्छौँ, अनि पठाउँला पठाउँला भन्नुभयो। ल एक दुई हप्ता जति त्यहीँ गाउँमा यताउति डुलेँ। अनि पछि सेना आएपछि मैले आफै चाहिँ कुरा गरेँ। अनि उहाँहरूलाई कुरा राखेँ त यस्तो यो निर्मललाई उहाँले सेनामा जान्छु भन्नुभयो, तर हाम्रै कमान्डरसँग, सेनाको कमान्डरसँग उहाँलाई तपाईँहरूले तपाईँ जस्तो मान्छे त्यहीँ एरियामा खट्नुपर्छ, विद्यार्थी सङ्गठनमा खट्नुपर्छ, राजनीतिक उद्देश्य गाउँमा दूरदराजका जनताहरूलाई एक हिसाबले पोलिटिकल मुभमेन्टको लागि यस्तो बुझ्या युवालाई सेनामा नल्याइदिनु होला, कृपया जान मिल्दैन भनिदिनु होला भनेर भन्नुभएको रहेछ।
ए सेनामा चाहिँ।
एकजना मार्शल भन्ने कमिसार हुनुहुन्थ्यो, उहाँले तपाईँको यस्तो यस्तो कुरो आएको छ, तपाईँ यति तीव्र इच्छा गर्नुहुन्छ, तर पार्टीका हामी पाटपूर्जा हौँ, तपाईँ जुनसुकै ठाउँमा खटे पनि पार्टीकै ऊ हो, तपाईँ एरियामा खट्नुहोस् अथवा कार्यकर्तामा खट्नुहोस् अथवा कलाकारमा खट्नुहोस्, यो पार्टी भने एउटा सिङ्गो चाहिँ ट्रेन हो, तपाईँ जुन नट बोल्ट तपाईँलाई फिट हुन्छ त्यहाँनिर तपाईँ फिट हुने हो भनेर एकदम राम्रो तरिकाले भन्नुभएको थियो उहाँले। त्यो रियल पनि हो। तर मेरो फेरि तीव्र इच्छा जस्तो व्यक्तिगत आकाङ्क्षाभन्दा बाहिर गयो भने त जे कुरा पनि अलिकति असहज महसुस हुन्छ नि। म त अब कि मरेको खबरै पुऱ्याउनु छ घरमा, कि चाहिँ यो दुनियाँ जितेर फर्केर आउनु छ यही चाहिँ दुनियाँमा भन्ने त्यस्तो अठोट लिएर गएको मान्छेलाई भोलि एरियामा त फेरि फेस टु फेस गर्न पनि सकिन्न, किनकि त्यहाँ त एक्लै भइन्छ। एक्लै भए बेलामा त सट्ट घेरिहाल्यो भने त तपाईँको सिधै चाहिँ कुकुर मराइ हुन्छ, चेउटी चेउटी मार्छ। अनि त्यो नियति धेरै कार्यकर्ताहरूले भोगेको पनि मैले प्रत्यक्ष आँखाले पनि देखिरहेको थिएँ। त्यही भएर हिँड्नुपर्छ त डाइरेक्ट हाम्रो पनि फौज हुन्छ। अब सेनासँग त जनमुक्ति सेनासँग त तपाईँको भेट भयो भने त कमसेकम भिडन्त त हुन्छ, हतियार त हुन्छ, तत्काल आफूले प्रतिरोध त गर्न सकिन्छ। त्यही भएर अब जानुपर्छ भने आगोमै हाम फाल्नुपर्छ, आइहाल्यो घर छोडेर म त जसरी पनि सेनामा जान्छु भनेर भने मेरो ढिपी देखेर यहाँ सेनाबाट कति साथीहरू भाग्नुहुन्छ, कति पलायन हुनुहुन्छ, कति यहाँ किन आयो होला भन्नुहुन्छ, तपाईँ किन यस्तो गर्नुहुन्छ भन्नुहुन्थ्यो कि मेरो जिज्ञासा देखेर।
आमा, सुरुमा उहाँ चाहिँ घरमा फर्किसके पछाडि तपाईँले सम्झाउनु भएन अब युद्धमा जाने होइन मरिन्छ भनेर?
सम्झाउने भन्दा पनि पहिले यहाँ यसका मान्छे पठाएको र अब कमसेकम 60-70 जना आउनु हो उहाँ।
ए सिङ्गो टिम नै आयो, तपाईँले पठाउनु भएको छ त्यति बेलामा?
मैले भनेको थिएँ त्यहाँ हाम्रो बुवा आमा एकदमै विक्षिप्त अवस्थामा हुनुहुन्छ, तपाईँहरू गएर देखिनु पऱ्यो, किनकि उहाँले त ए मेरो छोरो मात्रै गयो यो दुनियाँमा, मैले मात्रै के अरे यस्तो पीडा पऱ्यो मलाई, अब मेरो छोरो रहन्न भन्ने भयो नि। अब मैले 60-70 जनाको एउटा बटालियन नै यहाँ मेरो घरमा पठाइदिएँ भने त उहाँले सब चाहिँ उहाँहरूलाई हेरेर उहाँहरूले आमा भन्नुहुन्छ, सबै मेरो छोरा छ जस्तै सबै जान्नु भएको रहेछ भनेर आमा बुवाको मन अलिकति ठुलो होला र समाजले पनि अलि हेप्ने दृष्टिकोण पनि हल्का कम होला भनेर एकजना कमान्डरसँग त्यति बेला अमर हुनुहुन्थ्यो कमान्डर, उतै रोल्पा भाबाङ हो कि कता उहाँको घर, उहाँसँग कुरा गरेर ल यो टिम चाहिँ एउटा कम्पनी हाम्रो घरतिर मुभ गराइदिनु पऱ्यो, जानु पऱ्यो त्यतातिर, जनदिशा पक्र्नु पऱ्यो।
सिङ्गो टिम पठाइदिनु भयो।
त्यति बेला फेरि शान्ति युद्ध विराम पनि थियो, अनि त्यो युद्ध विरामको समयमा हामी गाउँमै जनतासँगै जोडिने त्यो अवस्था थियो। अनि मैले एउटा टिमै पठाइदिएँ।
त्यसपछि उहाँहरू चाहिँ यहाँ आएर तपाईँहरूसँग के भन्नुहुन्थ्यो आमा, तपाईँको छोरा हामीसँगै हुनुहुन्छ भन्नुहुन्थ्यो?
आउन त अब यो बाबु नजाँदै पनि 2-4 दिन अगाडि पनि आउनु हो। अब आउँदाखेरि पनि हामीलाई डर डर लाग्यो, डर डर लाग्यो, खाना बनाउने खुवाउने त हामीले पठाइरह्यौँ। पछाडि जस्तो अब त्यति आउनु हो।
म मकैका मेलाबाट हो कि मिलबाट आउँदैछु, मिलबाट आउँदा आएर टन्न परेर बस्नुभएको छ। आउँदा मेरो छोरो छैन पो, अझ त्यस्ता भए आउनु पो हुन्छ। अब मलाई त झन् जाति पीडा भयो। जाति पीडा हुँदाखेरि अब उहाँले भन्नुभयो कि लौ तपाईँहरूको निर्मललाई सन्चै हुनुहुन्छ, उहाँले पठाएर आएका हौँ तपाईँहरूको घरमा।
हजुर,
हाम्रो बुवा आमा बढी रुनुहुन्छ, बुवा त हुनुहुन्न त्यहाँ घरमा, आमा भाइ बहिनी साना छन्, घरमा गएर हेरिदिनु होला, मेरो आमालाई सम्झाइदिनु होला भनेर भन्नुभएको छ उहाँले र उहाँका लागि आएका हौँ भनेर उहाँहरूले भन्नुहुन्छ। मेरा लेखी अब तपाईँहरू त आउनुभयो ठिक छ, मेरो पनि छोरो ल्याइदिए भए अब हो त मेरो छोरो आएको छ भन्दा हुँ, अब मेरा लेखी छोरो आएको छैन, भाउ हो भाउ होइन, यो मलाई अब त्यस्तो विश्वास लागेन भनेर भन्दाखेरि तपाईँको छोराले हामीलाई पठाएर आएका हौँ, यस्ता ठाउँमा उहाँ खुसीसित बस्नुभएको छ। यी जसो तपाईँको छोरा हुनुहुन्छ, जन्माउनु हो हुर्काउनु हो, त्यस्तै हामी पनि भएर हिँड्ने हौँ, हामी पनि त्यस्तै भएर हिँड्ने हौँ, हामीलाई पनि तपाईँहरूले हेरेर सम्झिनुहोस्। तपाईँ त म रुँदाखेरि उहाँले के भन्नु भने किन रुनुहुन्छ तपाईँ, रुन किन तपाईँ त्यस्तै रुने होइन, तपाईँले त खुसी दिने, बाटामा राम्रा तहले हिँड्नुहोस् तोरोस्, केही बाटामा छेकथुन केही नहोस्, कसैको दासु दुश्मन केही नलाउन् भनेर पो तपाईँले आशिक दिने होला। तपाईँ किन रुनुहुन्छ?
भनेर सम्झाउनु भयो तपाईँलाई।
सम्झाउनु हो, किन रुनुहुन्छ तपाईँ, नरुनुहोस्। जस्तै तपाईँहरूको आमा तपाईँले जन्माउनु भएको थियो तपाईँको छोरालाई भने हाम्रा आमाले पनि त्यस्तै गरेर जन्माएका हुन्, हामी पनि हिँडेका छौँ, हामी खुसी साथमा छौँ, हामी जताकतै हामी भिजेर हिँडेका छौँ भनेपछि तपाईँको छोरालाई पनि यस्तै गरेर सम्झिनुहोस्। हिँडे होला, डुले होला, खाएको होला, बसे होला, मेरो छोराले भन्नेमा सोच्नुहोस् तपाईँले, नरुनुहोस्। तर हाँसेर तपाईँले खुसी साथसित तपाईँले दिनु सम्बन्ध तपाईँले सम्झना दिनुहोस्।
हजुर,
तर रुँदाखेरि रोउने त एकाति मरेर पो शहीदमा रोएर अब देख्न पाइनँ भनेर शहीदमा पो रुने हो, यो खुसियालीमा त रुने होइन भनेर उहाँहरूले आएर मलाई सम्झाउनु भयो।
रुनी सम्झाउनु भयो।
सम्झाएपछि पनि मलाई अलि दिनसम्म मलाई अब निद पनि छैन, भोक पनि छैन, मलाई अब बाहिर जान्छु, बाहिर जान माना छैन, सत्तरले कुरा मात्रै काट्छन्, घर आउँछु आफू उपरको सम्झाउने मान्छे छैन। अब अलि जान्ने बुझे छोरो गइ पो हाल्यो, अब ओइला पो सम्पत्ति कमाइ धमाइ अलि छ र उइला के सम्पत्ति थियो र, अब सम्पत्ति पनि खासै नै, अब दुःख सुख गरेर कमाएको सम्पत्ति पनि त्यसो पो भन्छन्। अब एउटा छोरो गइ पो हाल्यो, अरू छोरछोरी पनि त्यस्तै त होला गरेर भन्ने भयो, अरू छोरछोरीसित पनि अब मलाई त विश्वासै लाग्न छोड्यो। त्यस्तै हुँदा हुँदै पछाडि के भन्नु उहाँले भने अब पिर नगर्नुहोस्, हामी आउँछौँ, फेरि फेरि पनि आउँछौँ, तपाईँको छोरा पनि आउनुहुन्छ भनेर त्यतिखेर सम्झाएर आउनु हो। त्यसो मलाई लौ एक हप्ताभरिमा मेरो छोरालाई पठाइदिनु होला, बल्ल मैले विश्वास मान्छु तपाईँहरूको भनेपछि तत्कालै 12 दिनका दिन आइपुग्यो है, एक्लै आइपुग्यो।
एक्लै आउनु भएको थियो?
एक्लै आइपुग्यो। आएपछि अब मलाई धेरै खुसी लाग्यो। अब धेरै सम्झाउने कुरा पनि सम्झाएँ, किन गइस्, किन यसरी गइस् भए, मलाई किन ढाँटेर गइस्।
किन गइस् भनेर भन्नु भएन तपाईँले?
यसलाई त दुई तिनचोटि यस्ता सँगसित अब अगाडि अगाडि गएको, माओवादीमा गएको अरे, माओवादीले बोलाएका हुन् रे, यो त रातभरि माओवादीका तिन केटाहरूले फकाउँथे अरे, केटीहरूले ककनले केटाहरूले फकाएर लग्ने भनेर त्यो त तादिनेदेखि जाने उसको आँट थियो, अब त कसो कसो गरेर रोके हो, यतिखेर गएको छ भने त सबैले भन्थे मलाई। केटाटी हुन्, अब पढ्ने विद्यार्थी कहाँ गएका हुन् के हुन्, मलाई त्यो विश्वासै भएन। लास्टमा गएपछि अब गयो भन्ने त पारिन जान्छु र पनि पिर नगरेस्, 12-15 दिनका दिन आउँछ अरे तेरो छोरो त घुम्न गएको छ अरे, अब घुमेर आउँछ अरे भन्छन्। भुइँ पार्ने जुन त्यो जाने भने योसितको जाने भने जुन पठाउने हो अरे भन्ने मान्छेले त्यो पो भन्छ, आफूलाई विश्वास छैन पो। त्यस्तो गरेर गएको थियो। जसै साउनमा आयो, साउनमा छोरो आएपछि म धेरै खुसी भएँ।
कति दिन बसेर जानुभयो आमा?
त्यतिखेर 5 दिन बसेर गयो।
ए, सल्लाहसँगै जानुभयो पछि?
सल्लाहसँगै आयो, बस्यौँ, बसेर एउटा खोसी थिए, खोसी काट्यौँ खायौँ। र मेरो छोराले त मलाई त त्यो खोसी काटे पनि मलाई त यति मासु खाएको थियो, त्यसले 1 रुपियाँ लगेर गएन। यहाँका मान्छेले के भने उसको छोरो आएको अरे क्या, अब छोरालाई त त्यो खोसी काटी काटी पो खुवाई, खोसी काटेर खुवाई, त्यति पढाइती पढाइती पढाएर जाहिर खाने बेला माओवादीमा गयो। माओवादीबाट आएको छोरालाई खोसी काटेर खुवाएर उल्टो जो भाडा त्यही आमाले खोसी बेचेर भाडा दिएर पठाइ भने बाहिर जाँदा त्यसो भन्छन्। अब मलाई उल्टो जो त्यो छ। अब पढ्न जाँदाखेरि पढ्ने छोरो पढ्न पठाउँदा ठुलो मान्छे छोरो, अब ठुलो मान्छे साउको छोरो पढ्न गएको, अब भएन र माओवादीमा झोला बोकेर गयो, झोला बोकेर आएर ती खोरको खोसी बेचेर अब भाडा गराएर आमाले पठाउनु लागि पो भन्छन् मलाई।
कति तनाव।
अब यसले त मलाई त भाडा त यसले त लगेको त होइन, मासुभरि खाएर गएको। मलाई त छोरो मरे पिर भएन, म त सत्तरको पिर भएको हेर्नुहोस्, सत्तरको पिर भएको।
तर गएको भन्नु आँटे मरेर त के हो।
अहिले त्यही त छोरो मेरा लेखी उनका लेखी त मऱ्यो भन्ने भयो, मेरा लेखी त गएको भयो। अब गएको मेरो छोराको मलाई पिर भएन, गएको छ घुमु डुलु सब पढे लेखे छोरो पढ्न लेख्न गएको छ मेरा लेखी अथवा घुम्न गएको छ, घुमेर आउला भन्ने मलाई छोराको मलाई त याद भयो। अरूले अब त्यही भन्छन्, बाहिरै जान माना नै त मलाई त त्यही भन्छन्। त्यसो गराए पछि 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 त अब जेठो छोरो त गयो गयो गयो, अब दाइ त गयो अलिअलि लेखेर पढेर आफ्नो खुट्टामा आफै उभिने भएर गयो, तैँले पनि पढ माइला यसरी पढ भन्दाखेरि अब दाइले पढ जानु जानु त्यस्तै हो, अब मलाई पनि भोलि आना दाइले दुःख गर्नुहुन्न, मैले पनि दुःख गर्दैन भन्ने, अब माइलो पनि त्यस्तै हुन लाग्यो। त्यही हुँदा हुँदा त पछि भए त अब कता गयो कता गयो भन्दा त माइलो पनि स्कुल गएको छ। यो त त्यहाँ आएको छैन, यो आएको त यो पनि यहीँ छ। अब माइलो यो यताबाट घर औँला दिन यताबाट गयो, अर्का दिन माइलो स्कुल गएको, माइलो पनि आउनु पो, माइलो पनि गएछ अब माओवादीमा।
ए माइलो छोरा पनि फेरि माओवादीमा।
माओवादीमा पो गएछ। अब वर्ष दिनभित्र नहुँदै अब आउला आउला खोइ माइलो पनि आउनु पो हँडा पछाडि
तपाईँहरूको बिचमा केही कम्युनिकेसन थियो सर? तब अब जानुपर्छ भन्ने कुरा हुन्थ्यो दुई भाइको बिचमा?
केही कुरै नै।
मैले फेरि यस्तो सोचेको थिएँ कि अब यो माओवादीमा जानु भने रहरको कुरा त होइन, त्यहाँ अब मिठाई दिएर ल बाबु मेरो पार्टीमा आइज 2-4 दिन हिँड भनेर अडाउन सक्ने कुरा पनि होइन। त्यहाँ त हप्तौँसम्म भोकै हिँड्नु पर्थ्यो, हप्तौँसम्म खाली खुट्टा हिँड्नु पर्थ्यो होइन। उस्तै परे अब पाइला पाइलामा मृत्यु थियो। मैले के सोचेको थिएँ भने मैले त अब ठिक छ यो हाम फालिहालेँ, मैले त यसलाई सक्सेस गर्नै पर्छ, तर भाइले चाहिँ पढ्नुपर्छ, पढाइ त महत्त्वपूर्ण कुरा हो। यदि पढाइ हुन्नथ्यो भने त फेरि तपाईँको पढाइले नै हो कि धेरै कुराहरू निर्धारण गर्ने कुरा। म माओवादीमा पनि जान्थेन होला अथवा मेरो आँखै देखिन्थेन। मान्लियो अब एउटा अपाङ्गै भएर जन्मिया भए पनि त अब म यहीँ रेल चलाउँदै आँगना यस्तो ढिकामा रेल चलाउँदै यस्तै गर्दै बसेँ भने आमा बुवाले त मलाई त आटो त खानै दिनु पर्थ्यो, दिनुहुन्थ्यो। तर उहाँहरूले पढाउनु भयो, पढाएपछि अब आँखा देखियो यस्तो रहेछ है चिज, यहाँ यो रहेछ है भन्ने थाहा पाएपछि त फेरि त्यसलाई त प्रयोग गर्नु परिहाल्यो। अब विशुद्ध जागिर खाएर आफ्नो जान केटाकेटीको अनुहारमा मात्रै यहाँ खुसी ल्याएर बस्नु र समग्र राष्ट्रमा चाहिँ विकास गरौँ, समग्र राष्ट्रको यो चाहिँ युद्ध, यो रक्तपातपूर्ण युद्धलाई अन्त्य गर्नेतिर लागौँ। अलिकति बुझ्या सचेत मान्छे, टाठो बाठो मान्छे, समाजमा हुने खाने भनेका मान्छेहरू सबै चाहिँ जरो खनिराख्ने, अनि राज्यले पनि अब दमन गर्ने, अनि माओवादीको त्यो राम्रो भिजनलाई फलो जनतासम्म गराउने कसले त? ताकि शिक्षित मान्छे हो भन्ने मान्छे शिक्षाको घमण्ड गरेर कोठामै बसिराख्ने, आफ्नो परिवार मात्रै सेटल गर्न खोज्ने, अनि अलिकति चाहिँ समाजमा इमेज इज्जत भएको मान्छेले माओवादीलाई हरेक प्रकारका झुटा उहरू लगाएर झन् उल्टो बदनाम गर्न खोज्ने। तर इन्डिया अथवा अर्का देशमा गएर दुःख गरेर गुलामी गरेर त्यत्रो चाहिँ सङ्घर्ष गरिसकेपछि त यो देशमा अब यो हुनुपर्छ है भनेर एउटा दिमाग विकास। हामी त्यति बेला पनि अब चाकीमा पिसेको खाने, 3 घन्टा चाहिँ पानी ल्याउन हिँड्ने होइन, हस्पिटल छैन, पढ्न चाहिँ 7 बजे हिँड्ने, शिक्षा स्वास्थ्य सञ्चार यातायात विद्युत पानी विकासका पूर्वाधारहरू केही पनि छैन। अलि राम्रो अलि पोजिटिभ कुरा गर्नेलाई अब आतङ्ककारी भनेर मार्ने राज्यले। अनि त्यसपछि मैले के सोचेँ भने यो म पनि चुप्प लाएर बसेँ भने त भोलि झन् देशले झन् ठुलो क्षति बेहोर्छ, झन् चाहिँ भोलि मेरो छोरा नातिहरू पनि त्यो युद्धमा हाम फाल्नुपर्ने अवस्था आउँछ, किनकि समय त परिवर्तनशील छ, अन्याय सहने जमाना त छैन। त्यही भएर चाहिँ प्रतिरोध गर्नुपर्छ है भनेर भित्रैदेखि चाहिँ सङ्घर्ष गरेर मैले त आफ्नो बुवा आमा मामाहरू सबै हुनुहुन्छ, मैले राजा फालेर मात्रै आउँछु, प्रचण्डलाई प्रधानमन्त्री बनाएर म दिउँसै हिँड्ने भएर यहाँ आउँछु देख्नु होला भनेर भन्दाखेरि मलाई पुरा लोप्पा खुवाइदिनु भयो यस्तै गरेर सबैले होइन। अब मैले चाहिँ चुनौती दिएँ त्यति बेला त श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपति राखुन् चराइसले सदारो उन्नति भन्ने गीत गाउने होइन स्कुलमा पनि। अनि शिक्षा पनि, हाम्रो शिक्षा पनि एकदम आत्मघाती खालको शिक्षा छ क्या, सबै हिसाबले हेर्नुपर्ने हुन्छ हामीले। तपाईँको एसएलसीको रिजल्ट आउने बेलामा यो फेवाताल, राराताल, यो फोक्सुन्डो तालहरूमा त्यहाँ कडा सुरक्षा गरेको हुन्छ, ताकि एसएलसी फेल हुँदा बित्तिकै त्यहाँ छोरीको लाइफै छैन, छोराको भविष्य केही छैन। अब डिग्री पिएचडी गरेको छ भनेको छ, तपाईँको हलो भन्छ, जोत्ने हलोमा फालो फुस्क्यो भने ठोक्ने उपाय कसैसँग छैन, हातमा बाँड्नेको घडी बनाउने उपाय छैन। सिर्फ चाहिँ कुन राजाले कतिवटी रानी बिहा गरे, कुन राजाले कहाँ नाक कान काटेर धार्मिक पुऱ्याएको थिए, कुन राजाले कहाँ मानवपाथीको सिस्टम चलाएको थिए, यस्तो खालको चाहिँ एउटा राजा महाराजाको भजन गाएर पढाएपछि त 21औँ शताब्दीको युवाहरू त सिधै अन्धकारमय हुन्छ नि। शिक्षामा पनि परिवर्तन गर्नुपर्छ, स्वास्थ्यमा पनि परिवर्तन गर्नुपर्छ, राज्यका हरेक निकायहरूमा परिवर्तन गर्नुपर्छ। राजनीतिक रूपमा त हामीले परिवर्तन गऱ्यौँ एक हिसाबले चाहिँ, अब राजनीतिक रूपमा पोलिटिकल रूपमा हुनुपर्ने कुराहरू आइसक्यो, गणतन्त्र आयो, गणतन्त्र भन्ने उच्चतम रूप हो अहिलेको हिसाबले। तर अझै पनि यी आमाहरू जसरी रुनुभएको थियो उहाँहरू, यस्तो त हजारौँ ती कमरेडहरूका सबैको आमाहरू रुनुभयो होला नि। आज उहाँहरू जस्तो म त अहिले बाँचेर आएर अहिले यहाँहरूसँग यसरी बस्न पाउँदा कति आफूलाई आनन्दित भयो जस्तो महसुस हुन्छ। जसले छोराछोरी नै गुमाउनु भयो होइन, जसले आफ्नो श्रीमान नै गुमाउनु भयो, उहाँहरूको अनुहारमा हाँसो ल्याउन, उहाँहरूको अनुहारमा खुसी ल्याउन, उहाँहरूको बस्तीमा चाहिँ विकास गर्न आवश्यक छ।
म आफ्नो हाम्रो नेतृत्वहरूलाई के भन्छु भने जनमुक्ति सेनादेखि माओवादीका क्याडरहरू त्यति बेला जो गाउँ गाउँबाट चाहिँ उठ्नुभयो, बस्ती बस्तीबाट उठ्नुभयो, यस्तो चाहिँ अपमान, सामाजिक अपमान, कुरीति, राज्यको दमन शोषण दुनियाँ सबै लाग्दाखेरि पनि त्यत्रा युवाहरू चाहिँ जसरी गोलबन्द हुनुभयो, उहाँहरूको गाउँमा विकास पुगेको छैन कि छैन, उहाँको गाउँमा गणतन्त्रको स्वाद पुगेको छैन छ कि छैन, उहाँको परिवारमा के कस्तो छ भन्ने कुरा हेर्न आवश्यक छ, हेर्न दिन जरुरी छ भन्ने कुरा पनि राख्छु म।
जेठो छोरो त माओवादीमा जानुभएको थियो, अब माइलो छोरो पनि फेरि माओवादीमा गयो भन्ने खबर चाहिँ तपाईँले कति समय पछाडि पाउनुभएको हो?
म त त्यतिखेर घरै आइसकेका थिएँ।
घरमै हुनुहुन्थ्यो?
अलि पछि होला, 1-1.5 वर्षपछि,
जेठो छोरो गयो भन्ने त्यही 6 महिना वर्ष दिनपछि यहाँ आएको थिएँ। आइसक्दा मैले जो जेठो छोरा भनेर स्कुल पठाएको हुँ, अब त्यो त यो जेठो छोरो पनि त्यस बेला आएको थियो कि आएको थियो, उता पठाएको त यिनी जेठो छोरो हिँडिसकेको थियो अहिले दिन, अर्को दिन ए दाइ भेटाउन जान्छु भनेर माइलो छोरो पनि उतैबाट बाटो एउटा गएछ।
1-1.5 वर्षपछि हो कि माइलो।
कतै तपाईँले सम्झाउनु भएको थिएन भाइ जानुपर्छ भनेर?
यस्तो भयो, मैले आज म जाने हो भन्ने कुरा घर गरेको थिएँ। आज जाने हो आमा, म यहाँ बस्दैन, म छुट्टीमा भन्नाले अब परिवारसँग भेटघाट गरेर आउँछु, किनकि प्युठान भन्ने धेरै चाहिँ ऊ हो।
छुट्टीमा आएको बेलामा
अब रोल्पातिर त आफै पनि उत्साह गरेर आमाहरूले पठाउने अवस्था पनि थियो टिको लाएर। अब यहाँ त आउँदै आमाहरूलाई सम्झाउँदै बुवालाई सम्झाउँदै फेरि समाजमा पनि म जिउँदैछु है, तिमीहरूले अझै चाहिँ खसी नकाट है भन्दै गर्दै फेरि एउटा मेसेज दिँदै फेरि जाँदै गर्नु पर्थ्यो क्या।
जानुपर्ने अवस्था।
अनि त्यति बेला आएको बेलामा ठ्याक्क त्यो माइलो र एकजना सुन्दर हो, उसको नाम कमरेड सुन्दर, उसलाई चाहिँ यिनीहरूको दुइटाको सल्लाह भएछ, आज दाइ आउनु भयो, दाइ जानुहुने अरे आज, हामी पनि दाइसँग जानुपर्छ ल भनेर यहाँबाट स्कुल जान्छ भनेर तिनीहरू किताब लगेर गएछन्। अनि म बिहान 7 बजे तिनीहरू गएको मान्छे त म यहाँबाट 12-1 बजे यस्तै दिउँसोको समयमा झरेँ। झर्दाखेरि त तल खोलामा ठ्याक्क दुई भाइ निस्किन्छन्। अनि मैले तिनीहरूलाई गाली गरिहालेँ, तिमीहरू पढ्न नगएर किन यहाँ जङ्गलमा बसेको छौ, हँ के हो स्कुल जाने भनेर पठाएको यही गरेर यो तिमीहरूले भनेर भने त दाइ दाइ हामी त तपाईँसँग जान्छौँ दाइ, हामी त पढ्दैनौँ दाइ, दाइ हामीलाई लैजानुहोस् दाइ जसरी हुन्छ भन्नलाई। अनि अब मैले लैजाऊँ भोलि मलाई झन् हो यहाँ त पहिल्यै त्यस्तो छ, झन् अब लैजाऊँ, अब मेरो त ठिक छ भाइ हो, भाइले त मैले जे जसरी म्यानेज गर्ला। फेरि अर्को बाहिर हाम्रो यहाँ मामा भन्ने हुनुहुन्छ, उहाँको छोरा हो, उसले फेरि अब भोलि झन् मेरो घरमा आएर पनि यहाँ त अब ढुङ्गा मुढा गर्ने अवस्थादेखि लिएर मेरो बुवा आमालाई यहाँ गाउँ निकाल्ने अवस्थासम्म आउँछ भन्ने मैले सोचिहालेँ। अनि तिमीहरू जान हुन्न है बाबु, तिमीहरू पढ, यो उमेरमा पढ्नुपर्छ, अलिकति नपढिकन जान हुन्न भनेको, जान्छौँ त दाइ दाइ जान्छौँ, हामी त जान्छौँ भनेर भने।
त्यो पनि भएको
अनि त्यसपछि ल जान्छौँ भने झन् महाविश्वविद्यालयमा भर्ना हुने कुरा त हो, त्यो त त्यति आँट ल्याएछ भने त झन् ठिक छ, ल ल हिँड त्यसो भए ल ठिक छ भयो, खै किताब खोइ त भने किताब त हाल त माथि च्याथेर आइसक्यौँ दाइ भन्छन्, अब के भन्ने हो। अनि त्यसपछि लगेर गएँ। लगेपछि अब त्यति बेला फेरि भर्ना अभियान पनि हाम्रो धेरै चलाएको थियो कि अब कसले कुन कमरेडले कति भर्ना गर्ने भन्ने कुरा पनि थियो। अनि मैले ल दुईजना लिएर आएको छु भने, हो निर्मलजी तपाईँले दुईजना ल्याउनु भएको छ, ल बधाई छ, को हुनुहुन्छ यहाँहरू ल भन्नु।
के
अनि ठ्याक्क त्यो नामसाम टिपेर ल भोलिदेखि यहाँहरूलाई चाहिँ ड्युटी गर्न यताउति गर्न सिकाउने भनेर हाम्रो फेरि एक हप्ता जति हतियार ठ्याक्क बाहिरबाट आएकोलाई हतियार सट्ट दिने कुरो हुन्थेन। तिनीहरूलाई सुरुमा राति सेन्ट्री बस्न पनि लैजाने, अनि सेन्ट्रीका पासपोर्टहरू पनि दिने, अनि आफूसँगै ल आज चाहिँ निर्मलसँग नयाँ नयाँ उसँग एक नयाँ जो आशा भर्ना भएर आएको कमरेडहरूलाई फेरि चाहिँ उहाँहरूलाई सिकाउने, राति यस्तो हुन्छ हतियार कसरी गर्ने हो, यति उमा हिँडेको वस्तुलाई यस्तो गर्ने, अब टार्गेटका कुराहरू, ओपी पोइन्टहरू, लिसनिङ पोइन्टहरू, अब कुन चाहिँ हरकत कसरी पत्ता लगाउने, अब जनता आएपछि कसरी कासन गर्ने, दुश्मन आएपछि कसरी उयो गर्ने, अब त्यो त धेरै कुराहरू सिकाएर मात्रै बल्ल फेरि हतियार खोल्ने जोड्ने देखि बिहानको एक्सर्साइजहरू सब सिकाएर अनि यो चाहिँ हाम्रो पार्टीमा गर्ने खालको हो, यसले चाहिँ दिन सक्छ जनयुद्धमा त्याग भन्ने पक्का भयो भने बल्ल फेरि हतियार दिने अनि हतियार सिकाउने हुन्थ्यो।
हुन्थ्यो
त्यस्तो गरेर जोइन गऱ्यो। बिचमा मैले त लगभग अहिले यहाँ मेरो एल्बममा तपाईँले हेर्नुभयो साथीहरू, लगभग मेरो मोटामोटी हिसाबले मैले लगभग 2000 जति साथीहरूलाई भर्ना गराएँ, उत्पादन गरेँ।
उत्पादन गर्नुभयो तपाईँले। त्यसपछि आमा उहाँहरू चाहिँ दुई भाइ कहिलेकाहीँ सँगै आउनुहुन्थ्यो घरमा?
दुई भाइ त एकचोटि आएनन् पो त्यसरी गए, एकचोटि भाइलाई पठाइदियो सँगसित नै, पहिलेको पालामा यसैले चाहिँ ल्याएर आयो, पछाडिबाट भिन्दा भिन्दै हो।
ए
त्यसचोटि तिनीहरू यसरी गए तापनि उहाँ जाने बेला दुई भाइ भेट भएर गएछन्। अब यहाँ आउन पो स्कुलबाट गएको, स्कुलबाट घर आउन पो भाइलाई लर गएछस् कि भन्ने उहिलेको फोन थिएन, अब कहाँ गयो के गर्यो भन्न त अब दाइले माओवादीमा लर गयो अरे, अब यस्तो यस्तो तले तलसम्म गएर भेट भएर गएका हुन् रे भन्ने भयो।
हो
लौ अब एउटा छोरो गयो भनेर त्यति रुनु त झुट्टै हो त, अझै होस्, अब उसैको हातमा त छ भन्ने भयो।
ए
म त अब अलि दिन त अब रुनीसम्म रोएँ। जसै पछाडि अब दुई भाइका फोटा ल्याएर यहाँ दुई भाइ यस्तै समाधान भएर दुई भाइका फोटा ल्याएर आएपछि अब तेरो दाइकै मय हो त मेरो मय हुन्छ भन्ने मलाई त्यतातिर लाएर अब बुवा आएर तल आधा बाटोमा आएर अब बिहोस भएर उहीँ सुत्नु भएछ। र यहीँ मेरो दिदीको छोराले गएर तल सीमा भन्छन्, ऊ तल तपाईँले त्यही गाडी रोक्यो भने अलि माथिबाट गएर अनि कोही ठाउँ बोकेर कोही ठाउँ हिनाले ल्याएर यहाँ आएर दुई दिनसम्म होसमा आउनु भएको होइन बुवा। भनेपछि मलाई कस्तो भयो, त्यस्तो छोडेर गएर आखिरीमा त्यो छोरो त त्यसरी गएको थियो, अर्को छोराले पनि नगएको भए पनि हुन्थ्यो भन्दा अर्को पनि जान्छ पो भनेपछि सब कुराको
तपाईँहरूको एकै घरमा चाहिँ तिनजना जनमुक्ति सेनामा हुनुहुँदो रहेछ। त्यसो भए छोरा बुहारी, त्यसपछि अर्को छोरा पनि
जेठो छोरा माइलो छोरो जेठी बुहारी।
जेठी बुहारी।
हजुर,
आमा, तपाईँले त्यति बेलामा युद्धकालमा गाउँमा रेडियो सुन्नुहुन्थ्यो होला, त्यति बेलामा कहिलेकाहीँ मेरो छोराको नाम आउँछ कि भनेर सुन्नुहुन्थ्यो कहिलेकाहीँ?
मैले त सुने सुनै गर्थेँ। अब निर्मल सुबेदी भन्दा कोही कोहीमा आयो भने म त मेरो छोरा त जीवितै हो त, मेरो छोरा त यहीँ बारे पनि अर्काले भन्ने होछन्, मेरो छोराको नाम पनि आउने होछ भने मैले त रेडियो त अब यो गएपछि पनि त मैले त 3 रातसम्म त मैले त त्यही रेडियो सुनेर बसेँ। अब कतिखेर अब मेरो छोरो कहीँ केही घटना भयो कि भाउ कसैले अब एक खेर त्यो यो गएको 3 दिन 4 दिन नहुँदै एउटा त्यस्तै अब निसापानी खाने गएर सहर जस्ता मान्छे अब जानु भएछ, यता खानु गएर खानु भएछ, खाएर उरा आएर यहीँ पर बारीमा पल्टिनु भएछ, उँधो मान्छे छतरे टोपी लाउनु भएको, अब यही जस्तै छ, उमेर पनि यस्तै छ।
कतिखेर नाम आउँछ कि भनेर
आमा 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 दाइ त हाम्रा कले मारेर हाम्रा दाइलाई त यहीँ ल्याएर मारेर, बहिनीले भाइले हाम्रा दाइलाई त कले मारेर यहीँ ल्याएर फाल्दा छन्, दाइ त उँधो मन्टेरी पो घोप्टो परेर सुत्नु भएको छ, उँभोपट्टि त्यत्रो सर्प छ र पर आमा भन चिच्चाउन आयो केटारी।
बहिनीले भन्नुभयो।
अब जान्छु भन्दाखेरि उँधो मन्टेरी यस्तरी सुतेको छ, सर हुनु नि अब कसरी अब हेर्न जाम नजिक, सर्प फेरि अलि माथि ठुलै सर्प घुम्छ बारीमा, यहीँ पत्तिर गहिरो बारीमा छ। ए आमा दाइ त हुनुहुन्न के दाइ त मर्नु हो भने अहिले त्यही मर्ने हो चाहिँ, त्यो केटी रुनै भने आउँछ, अर्को त्यसरी रुन भन्न आउँछन्। हड गएर हेर्छु अन्त अब यस्तै उँधो मन्टेरी यस्तरी सुते, यस्तै गरेर त्यो मुख पनि यसो फर्किया छ, टोपी फेरि अर्कै छ, कमिज पनि अर्कै छ। मेरा छोरालाई अन्त कोही साथीले दिएको भए लायो होला, नत्र यो कपडा त स्याएको थिएन, यो कपडा त होइन होइन कि होइन कि भन्दै अलि पर गएर यसो हेर्छ भन्न त सर हुनु नि छ, उठायौँ सर हुनुहुन्छ करातो भनेर फेरि कराएर नानीले कराएर उठेर जर फराउँदै जानु हो। मलाई त अरू आएर त्यहाँ केही भरे भनेर बाहिर अरू मान्छे अलिक चिच्याउँदाखेरि पनि ए मेरा दिन उमेरको केटाकेटी हो, दिन पुया भाउ कहीँ अब अहिलेको अब बिहा गर्ने अवस्था, कोही बिहा गरेर कहीँ लिउन पो लागेको थियो कि अथवा कहीँ जान पो लागेको थियो र हो कि अब भाउ कसैले मार्दै पो कि ऊ बेलाको उमेर होइन के भएर हो कि भन्ने मलाई बाहिर कुकुर भुक्दा नि मलाई डर लाग्थ्यो हेर्नुहोस्। त्यस्तो हुँदा हुँदै जहाँ त सर हुनु नि छ, त्यहाँपछि पनि यो मेरो छोरो हुन्छ ठिकै छ, जीवित होस् सन्चै होस् भनेर अब त नानी देवर हुनुहुनेछ उठेर जानु।
त्यसपछि त लामो समय पछाडि मात्रै आउनुभयो कि बिचबिचमा पनि आउनुहुन्थ्यो?
पछि त बिचबिचमा आउनु हो। अब मैले बिचबिचमा चाहिँ आएँ, अब तिनी यहाँ आएका बाबुहरूलाई मैले अब म रोको रोइ गरेँ, मैले धेरै अब मलाई जति पीडा भएको भयो र टाइम टाइममा पठाइदिनु होला, मलाई यस्तो छ भनेर म रोको रोइ गर्दा त्यही महिनाको 2 महिनापछिको 3 महिनापछिको बिचमा आउनलाई आउँथ्यो।
त्यसपछि त तपाईँ युद्धको त्यो रण मैदानमा निस्किहाल्नुभयो, साँझ बिहान लडाइँ हुन्थ्यो, हिँड्दा हिँड्दै लड्नु पर्थ्यो है। त्यसपछि कहिलेकाहीँ लडाइँमा जानुभन्दा अगाडि घर परिवारलाई सम्झिने हुन्थ्यो?
सम्झिन्थेँ मैले एकदम चाहिँ सम्झेर, बुवा आमाको उसलाई सम्झेर, म आएको चाहिँ उसलाई सम्झेर होइन, एकदम जति बेला पनि आफू एलर्ट ड्युटी बस्दा पनि जस्तो अरू अरू साथीहरू बाइचान्स निदाएको छ कि के गरेको कि, धेरै जसो म एचक्यू ग्रुपमै हुन्थेँ।
फोन त भइरहन्थ्यो, सम्झन त आइरहन्थ्यो।
एचक्यू ग्रुप भने हाम्रो तपाईँको हेडक्वार्टर जस्तो हो कि एउटा बटालियनको कम्पनीको एचक्यू ग्रुपमा त्यहाँ अब लेख्नेदेखि लिएर त्यहाँ अब इक्विपमेन्ट, लजिस्टिक इक्विपमेन्टदेखि लिएर योजना प्लानिङ, तलको टिम प्लाटुनहरूलाई मुभ गराउनेदेखि लिएर कम्पनीहरूलाई यिनीहरूलाई कता कता अब इन्फर्मेसन दिने धेरै अब चाहिँ त्यसमा गरिन्थ्यो। त्यो भएर एकदम कस्तो लाग्थ्यो भनेपछि बुवामा अझै त यति भावुक प्रकारको हुनुहुन्छ, त्यति बेला कति रुनुभयो होला कि। त्यो भएर म बेला बेलामा आउँथेँ। धेरै सङ्घर्षहरू गऱ्यो, आखिर अब सङ्घर्ष नगरिकन त
त्यति बेला नि सर तपाईँले घरमा बुवा आमाको याद निकै आउँथ्यो भन्नुभयो, घर परिवारको के सपना बोक्नु भएको थियो सर त्यति बेलामा युद्धमा जाँदै गर्दाखेरि म भोलि युद्ध जितेर चाहिँ सेना प्रहरीलाई मारेर चाहिँ बुवा आमाको लागि के सपना पुरा गर्छु जस्तो लागेको थियो सर मनमा?
मलाई जहाँसम्म लाग्छ त्यो सेना प्रहरीहरूलाई मार्न नपरोस्, उनीहरूले कुरो बुझ्दै हुन्थ्यो भन्ने लाग्थ्यो कि।
ए त्यति बेला पनि लाग्थ्यो तपाईँलाई?
यिनीहरूलाई हाम्रो विचार यो छ, आखिर उनीहरूसँगको लडाइँ त थिएन नि, हामीले बन्दुक पड्काउनु भएको भए त अहिले पनि पड्काउँथ्यौँ होइन। हामीसँग बन्दुकको लिन दिनको कुरा होइन र एउटा कुनै नेपाली आमाको कोख रित्ताउने कुरा थिएन कि।
तर उनीहरू आउँदै आउँदै त बिचमा फेरि त्यो हाम्रो विचारको बाधक बनेर उनीहरू आएपछि त अब डाइरेक्ट फाइट त फेरि उनीहरूसँग भयो।
आमा, त्यति बेला त माओवादीको त्यो युद्धकालमा दिनदिनै लडाइँ भएको भन्ने सुनिन्थ्यो रेडियोमा होइन? दिनदिनै मान्छे मरेका, दर्जनौँ मान्छेहरू मरे भन्ने सुनिन्थ्यो राज्य पक्षका, माओवादी पक्षका। त्यति बेलामा कहिलेकाहीँ तपाईँको मनमा शङ्का लाग्थ्यो, डर लाग्थ्यो, कतै मेरो छोराहरू परे कि भन्ने?
अब यतै बुटोल हो कि कहाँ एकै दिन 7 जना मरेर भन्दाखेरि त्यहीसितको यो बाबुसित गएको अब यता साइडतिर होछन्, उनलाई पुरै अब गोली लागेछ, अब पुरै छर्का भएर माथि नि ऊ हस्पिटलमा पो छ।
भास्कर होइन, भास्कर
अब त्यही साइडमा मेरो छोरो गएको कहाँ छ अब अत्तो पत्तो फोन आउन्न पो,
त्यो कुन लडाइँमा थियो सर?
बुटोल तिनगिरे
तिनगिरी लडाइँमा। तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा।
आउन्न पो। अब न फोन गरौँ फोनबाट थाहा होला भन्नु न अब तुरुन्तै छोरा आउलान् भन्ने। अरू अरूको त्यस्तो खबर सुन्दाखेरि कस्तो सुन्न पर्ने होला यो भगवान् भनेर भगवान् सम्झिने हुन्थ्यो। अब अरू विकल्पै केही थिएन।
कहिलेकाहीँ घरमा आएको बेलामा तपाईँहरूले फोटोहरू पनि ल्याइदिनुहुन्थ्यो त्यो युद्धका त्यति बेलामा हतियार उचालेका फोटोहरू कहिलेकाहीँ ल्याइदिनुहुन्थ्यो आमा?
त्यही ल्याएर देखाउने, देखाउँदा झन् रुनी मन लाग्थ्यो। रुँदा त्यस्तै अब फोटो राखिदिएर हेर्थ्यौँ कि त्यही फोटो।
घरमा राखिदिनुहुन्थ्यो ती फोटोहरू?
अब जुन दिन छोराले छोडेर घर छोडेर गयो उही दिन एउटा तिनी पहिलेका स्कुल हिँड्ने विद्यार्थीका तिनी फोटो हेर्ने, अब पछाडि ती त्यो माओवादीमा गएर आएर छोड्या फोटो तिनी हेरेर यिनी छोराहरू नदेखे पनि तिनी हेर्छु भन्दै हेर्दै राख्दै गरे फोटो हुन् तिनी।
हजुर।
यिनले लग्ने त लैहाले, अब मैले हेर्ने म यहाँका तिनी हुन्थे।
आज हामी एउटा छापामार कमान्डरको घरमा आइपुगेका छौँ। उहाँहरू लामो समय लड्नुभयो आमा, 10 वर्षसम्म लड्नुभयो। तपाईँको दुईवटा छोरा एउटा बुहारी लड्नुभयो। धेरै वर्ष पछाडि शान्ति प्रक्रियामा आउनुभयो। उहाँहरूले बन्दुक अब हामी उठाउँदैनौँ भनेर शान्ति प्रक्रियामा आउनुभयो। अब युद्ध विराम भयो अरे भन्ने सुन्दाखेरि चाहिँ मनमा कस्तो लाग्यो तपाईँलाई?
फेरि युद्ध विराम भयो अरे भन्दाखेरि अब जति ती पीडा भयो, कस्तो होला के होला, भगवान् छन् साँच्ची भन्ने आफूले अब त्यही सोच्यो। अब युद्ध विराम शान्ति भयो अरे भन्दा मेरा छोराहरू त शान्ति भए फर्केर अब घरमा आउँछन्, बाँच्ने प्लान भयो, खुसीमा भयौँ हामी, एकदम खुसीको अवस्था।
बाँच्ने भए भनेर।
अब जान केटारी असमुलो भएर बस्ने भइयो, शान्तिमा आए देख्न पाइने भयो भन्ने भयो हामीलाई त।
त्यसपछि दुईवटा छोरा बुहारीहरू आउनुभयो तपाईँलाई भेट्न?
छोरा बुहारी अब सँगै आए, 3 जना भएर पनि आए। अब आउने बेला अब ती त्यसैलाई पैसा मिल्दैन भयो, त्यही पर्न नि गरममा त्यही पर्दैन, त्यो बुहारीलाई पनि पर्दैन भयो।
तपाईँहरूको तिनजना मध्ये चाहिँ तपाईँको म्याडम र भाइ चाहिँ अयोग्य हुनुभयो नि सर?
अघि भयो ती तिमीलाई त्यति भएर पनि त्यत्रो वर्ष मैले दुःख गरेर यहाँ सङ्कष्ट गरेर गरेँ जस्तो तिनी छोरालाई भएन बुहारीलाई भएन,
अयोग्य भए। अनि त्यसपछि अयोग्यहरूलाई जस्तो के थियो भने हाम्रो तर्फबाट हामीले के भनेको थियो भने ठिक छ, हामीले जस्तो 5 लाख 6 लाख पाउने साथीहरूले 50-50 हजार अथवा जति हाम्रोबाट कटाएर भयो भने उहाँहरूलाई दिनुपर्छ है,
न त पैसा हो
बराबरी गर्नुपर्छ।
उहाँहरूलाई पनि हामीले पाउने दिनुपर्छ। नभए त्यहाँ हाम्रो ब्यारेकमा पनि थुप्रो चाहिँ अब गाडीहरू थिए होइन, पछिल्लो चरणमा त्यहाँ धेरै इक्विपमेन्टहरू सामानहरू थिए, तिनीहरूलाई बेचेर भए पनि उहाँहरूलाई चाहिँ मेकअप गर्नुपर्छ। अब एउटा ब्यारेकमा तपाईँको एउटा ब्रिगेडमा 300-400 300-400 अथवा त्यस्तैको सङ्ख्यामा थिए माइनरहरू होइन। अनि उहाँहरूलाई ल हुन्छ व्यवस्थापन हुन्छ नआत्तिनु भने त्यहाँको कमान्डरहरूले, त्यो कमान्डरहरू देख्दा पनि अहिले मलाई किनभने जस्तो गलतलाई गलत भन्नुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ। तिनीहरू यसरी दिउँ त भन्दाखेरि हुन्छ, अब कहाँ अहिले पछि दिने दिन्छ सरकारले ह्यान त्यान भन्नुभयो, लास्टमा उहाँहरू प्याकेज बुझ्नुभयो जानुभयो, सबै बिचरा अयोग्य बच्चा बच्चीसित विवाह गरेका गरेका कोहीको त अझ दुईजना चाहिँ अयोग्य। अनि यस्तै पृष्ठभूमि माओवादीमा जाँदाखेरिको पीडा त सबैलाई यस्तै भयो होला नि, परिवार रोयो होला, आफन्तले कुरा काट्यो होला, गाउँ हाँस्यो होला होइन, दुश्मनले लिस्टमा राखे होला, त्यस्तो चाहिँ वज्र एउटा टाउकामा चाहिँ टाउकाको मूल्य तोके होला। अब उनीहरूले नपाउँदाखेरि एउटा पीडाबोध होइन, अब मेरो आफ्नो भाइ अथवा श्रीमती भएर यो भन्यो कि भन्ने कुरा होइन, सबै त्यत्रो 4000 ल 4700को हाराहारीमा निकालेको हो। त्यो साथीहरू बिचरा गएर उहाँ काठमाडौँ पेरिस डाँडामा पनि कतिचोटि आन्दोलन गर्नुभयो, म पनि मेरो म्याडमसँगै गएर गरेँ, आन्दोलनमा गएँ त्यहाँ। त्यो नेताहरूलाई अहिले हेर्छु भन्दा मलाई हिनता र घृणा जागेर आउँछ ती नेताहरूलाई, किनकि भनेको कुराहरू कमसेकम पुरा गर्नुपर्छ अथवा त्यो दिशातिर जानुपर्छ। अब भनिएको छ यता जाने, उत्तरतिर जाने, अनि अहिले नेताहरूको हकिकत अनि कार्यकर्ताहरूको हकिकत अनि त्यो जनप्रतिनिधिहरूको अवस्था हेर्दाखेरि फेरि यता गइरहेका छन्। अहिले सुरुमा गणतन्त्र ल्याएको के भने सङ्घीयता हामीले किन माग गरेको भन्दाखेरि जनताको घर दैलोमा तत्कालै चाहिँ सेवा, दुरुस्त सेवा पुर्याउनको लागि यो सङ्घीयता चाहिँ उठाएको आवाज। यहाँ त के थियो भने पहिला त जस्तो मान्नु यहाँ मेरो घरमा आगलागी भयो भने यहाँबाट मैले चाहिँ माथि गाविसमा फोन गर्नुपर्छ, गाविसले जिल्लामा, जिल्लाले तुलसीपुर, तुलसीपुरले सुर्खेत, सुर्खेतले काठमाडौँ गर्दा तपाईँको यहाँ चाहिँ 15 दिनका बल्ल दमकल त अब हाम्रो यहाँ आउन्न।
कहीँ सानो काँक्रा बदुलो छ त्यत्रो टिपटुक्का छन्।
तर त्यो दमकलको फोटो ल्याएर आउने होला त्यति बेला। त्यस्तो यो चाहिँ जो राज्य प्रणाली यो चाहिँ विकेन्द्रित के अरे केन्द्रीकृत राज्य प्रणाली थियो, यसलाई हामीले चुस्त दुरुस्त भई जनताको घर दैलोमा सेवा लन्च गर्ने भनेर यो चाहिँ सङ्घीयताको लागि बलिदान दिएको। अब अहिले सङ्घीयता के भन्दाखेरि सङ्घीयताको वाडाध्यक्ष हुन पाएको छैन, वाडाध्यक्ष भएको चाहिँ 2 महिनामै अब तपाईँको पुरा स्कर्पियो चाहिएछ। ल हेर्नु, अगाडिको बाटो खाल्टाखुल्टी पुर्ने होइन, त्यहाँ जनताहरू वाडाका जनताहरूको अवस्था के छ, त्यहाँको भोकमरी गरिबी, त्यहाँका चाहिँ चुलो नबलेका जनताको अवस्था के छ त्यो थाहा छैन। अब चाहिँ वाडाध्यक्ष भएको 2 दिनमै तपाईँको स्कर्पियो, 220 पल्सर, वाइफाई होइन, अनि चाहिँ तिनीहरूलाई पुरा कम्फर्टेबल लचक लचक गर्ने सोफा सेट। यो हकिकत जो देखियो नि, यो त एकदम चाहिँ यिनीहरूले त यो व्यवस्थालाई नै एकदम दुर्गन्धित बनायो कि, र कम्युनिस्टको आचरणलाई नै दुर्गन्धित बनायो। कम्युनिस्ट भनेको खासमा के हो भने सबै कुरा त्याग्न सक्ने, आफैलाई त्याग्न सक्छ, आफैलाई बलिदान गर्न सक्छ भन्दा तपाईँको सामान्य यत्रो चाहिँ मुठीभर यत्रो मुठी बनाएर त्यो पैसा, पद, प्रतिष्ठा त्यस्तोमा लिप्त भएर चाहिँ त्यसरी जाने होइन नि त। यसले गर्दा नै गणतन्त्रलाई यिनीहरूले झन् दुर्गन्धित बनाए। योबाट चाहिँ यिनीहरू सच्चिन आवश्यक छ सबै कुराहरू।
कति झुन्ने खा
होइन होइन, अबको लडाइँ हुन्छ फेरि सुकुलमा बसेर। हामी त अब सर्पले सर्पको खुट्टा देख्छ होइन, हामीले सबै कुराहरू देखेर पनि चानो मानो बसिरहेको छौँ, ताकि अहिले पनि जनमुक्ति सेनाहरू यदि मुभमेन्ट हुन्थ्यो भने धेरै चाहिँ यिनीहरूलाई ठाउँ कि ठाउँ ओभरटेक गर्न सकिन्थ्यो, कसी लगाउन सकिन्थ्यो।
हो त्यति।
हामीले भनिरहेको छौँ ठिक छ, हामीले त भोगेर आयौँ, दुःख गरेर आयौँ, तपाईँहरूले यो चाहिँ यो प्रक्रिया, यो विकासको लन्च, यो गणतन्त्रले दिएको चाहिँ सपनालाई तपाईँहरूले चाहिँ सदुपयोग गर्नुहोस् भनेर भनिरहेको छौँ, राम्रो तरिकाले गर्नुहोस् भन्छ। अब चाहिँ उनीहरूको दिमागमा जति छ त्यति गर्ने हुन्।
ऊर्जा बनोस् भन्ने
यसले एउटा चाहिँ कम्युनिस्ट नेताहरू, हाम्रो सरकार, जनप्रतिनिधिहरूलाई पनि एउटा म्यासेज जाओस् र यो हजुरको यो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक अभिवादन नमस्कार गर्दै बिदा हुन चाहन्छु।
बिदा।